हाकिम साहब के गर्दै हो?
सानो
के गर्दै हाकिम साहब? हाकिम साहब हो नि, सानो ठुलो हुर्केर भने हाकिम साहबै हो नि। के गर्दै?
भुइँ पुस्दै।
भुइँ पुस्दै? ल मजाले पुस्नु, त्यो घुमा जस्तो मात्र त के हुन्छ त नि त्यो। कहाँ त्यो फिल्टर ढल्न अलि ड्याङ ड्याङ फिल्टरतिर हान्नु होइन मामु चाहिँ अघिदेखि यो बट्टाबुट्टी नै मात्रै कति केलाइरह बोडी रहेछ त मामु त।
बोडी होइन, भटमास छ।
भटास भिजाउने हो त गेडागुडीमा उमारेर खाने भए।
अब त्यो बेला
गेडागुडी भिजाउला उसिन्ने, ए उसिन्ने भिजाउने। ए पाक्न ल ल मजाले पुसौँ, मजाले पुसौँ। पख पख, यता भात पसेको छैन, त्यो तरकारी नहाल अहिले।
मैले हालेँ।
आपा कति हो साग त?
यस्तो मिठो हुन्छ।
उसलाई मिठो लागेको चिज त कति हालेको उसलाई मिठो लाग्ने चिज?
के खनाउने?
खाऊ न खाऊ, किन खुवाउने नि त्यो जिस्काएको त खाऊ न खाऊ, खाऊ मजाले खाऊ, खानु मन लागेको चिज नखाएर हुन्छ। ल बसेर खाँदै गर न त्यो सागसँग मुसेर, त्यो निस्वा चाहिँ हुँदैन।
अनि यो
हो त्यसरी चाहिँ हुन्छ अरू। ल गाइजहरू, हाम्रो नि अब खाने बेला भयो, अहिलेको लागि यस्तै गरौँ। अब see you in next vlog. ल bye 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 bye.
bye bye.
गर्न मलाई भोलि पर्सि गर्ने बेला गर्ने होइन, अहिले नगर्ने बेला नसक्ने बेला गर्ने त नि होइन होइन।
होइन।
ल ल के हाल्यो अचार? ल ल ल ए पख ल हाल परिसक्यो हाल अब। ए तेरी अब माग्नुपर्छ है, माग्नुपर्छ।
बाबा
त्यसरी बेलुका बेलुका भाँडा झार्नु भइन। अनिखेरि जसको ल मुला यो भोलि बिहानलाई यो दिउँसो एउटा मुला खाइदा गाइजहरू घाँटी क्याप्पै भएछ। अब एउटा अलि खाएपछि ठिक हुन्छ कि हेर्दै जाउँ। अरू भात खानलाई बेला हुँदैछ, भात भइहाल्यो। यहाँ तरकारी बिहानकै छ है, तरकारी यहाँ बिहानकै छ गाइजहरू, यो तात्दैछ आजको लागि।
मसला नि सकाइदियो।
अब यस्तै यस्तै भयो। के भयो रे?
हुन्छ।
के त्यही नखानु अहिले भात खाने बेला त्यो सोरी भइहाल्यो नि, अहिले किन उ गर्नु। अचार यही छ, मुलाको पनि छ, उनी छ। अब तलबाट तिलको चाहिँ आएन, के अरे म बनाउनु आएन। हुँदैछ।
पढ्दैछौँ।
बिगिनीको स्पेलिङ के भन्नुहोस् त?
नयाँ नयाँ ज्याकेट लाएर, आपै नयाँ
BJNING।
BEGANI।
नयाँ ज्याकेट,
नयाँ नयाँ ज्याकेट, अस्ति पनि नयाँ ज्याकेट अनि आज पनि नयाँ ज्याकेट।
कहाँ नयाँ नयाँ ज्याकेट लाएर आमा अर्को झन् फेरि त्यो भात जाने होइन।
हिरो भएर।
आज 7 बजे खाने भने।
7 बजी नखाने के 7 बजीसम्म खाने होइन, पग्लाई भोक लागिसक्यो, खाजा खाएको छैन, ऊ
अनि अस्ति आफैले 7 बजे खाने, 8 बजे।
अनि माम्से लाग्यो भने के होला?
छैन।
माम्से लाग्यो
माम सेलायो सेलायो पुरी
ठिकै छ, हुन त त्यो पनि जाडोमा ठिकै छ। अनि यहीँबाट अलिक गरम भएपछि न टोपी टम्म लाएर त्यो अर्को पनि लगाउनुहोस् न, जाडो हुन्छ।
खाने, अब निन्द्रा लाग्छ एकछिन त। जाउँ जाउँ भात खान जाउँ। छोराले पो दिउँसो मासु खाएको होइन, हामीले खाएको छैन, मासु खाएन कि? ओहो अनिखेरि हामीले खाजा खाएको छैन भने हामी चाहिँ खाजा खानु परेन, खाजा होइन, खाजा खाएको छैन भने भात खानु परेन हामीले, हो कि होइन?
खाजा यति
ल जाउँ जाउँ जाउँ।
मैले खानु पऱ्यो, तपाईँले खानु पऱ्यो।
होइन तिमीले त खाजा खाछौ, जस भोक लागेको छैन नि त, के लगाइसक्यो?
हो है, ठिकै ठिकै।
ठिक है। ल ल के हो यो मामदान साग केलाउनु के अरे पकाउन सुरु भइसक्यो, पकाउने बेला भइसक्यो नि एकछिन।
रेडी बनाएर होइन, सजिलो हुन्छ भनेर।
हजुर त्यो पनि ठिकै हो। ढ्याउ ढ्याउ कहाँ डुलेर, कहाँ डुलेर?
हजुर चालु गर।
हामीले बारीमा कति काम गरिसक्यो, कहाँ कहाँ डुलेर चोकेर, कहाँ कहाँ डुलेर ल कतिको रोपिसक्यो ल हामीले यहाँ बारीमा हेऱ्यो ल यहाँ कति रोप्यो, खनेर पानी हालिसक्यो रोपेर ल ल ल त्यहाँ रोप्यो, त्यहाँ रोप्यो, त्यहाँ रोप्यो, त्यहाँ रोप्यो, त्यहाँ साग छर्यो, मेथीको साग छर्यो, मुला रोप्यो, गान्ठे रोप्यो, यता मुला मुला उता काँक्रो रोप्यो, किबी त्यो बिउ राख्यो, किबीको बिउ राखेको छ नि।
हजुर बारी त हेरेको त्यति के हो? तिनवटा
अनि डुल्या डुल्या मात्रै गरेर हुन्छ हो, डुल्या छ डुल्या छ डुल्या छ, कति डुलिला त। अनि के खाने भोक लाएर होला, के खाने, के खाने रे? मासु, मासु खाने, खाने मासु होइन। मामु खै मामुलाई पनि बोलाउ, मासु त म तताउँछु अब, मामु पनि आउने होला, मामुले चाहिँ खानु परेन।
म बोलाउनु
ए आमा छोरा के गर्दैछन् हो?
सेलाएको नुहाइ धुवाइ गरेँ, नुहाइ धुवाइ गरेँ,
के रे नुहाइ धुवाइ गरे अनि तेल लगाएको,
नुहाइ धुवाइ गरेँ, अब तेल गरेँ,
तेल गरे, कसो तेल गरे भने
त्यही तेल गरेर फेरि तेल लागेको
नुहाइ धुवाइ गरेर तेल लगायो त, ढिँडो खाएर नुहाइ धुवाइ गरेर तेल लगायो।
खुट्टा तेल लागेको।
पलङ पनि धेरै लाउनु त तेल।
ठिक ठिक अलिअलि मात्र लान्छ।
भयो अब हलमा। अब मुला लिएर आएको, मुला टिपेर।
मुला भर्खर टिप्यो होइन त, टिपेर उखाल्यो नि त भर्खर।
हजुर, ओखाले आडी पाखाले ठुल्ठुलो ठुल्ठुलो खतरा कम ठुलो छ।
कत्रो ठुल्ठुलो छ मुला है। आमा मुला त कम ठुल्ठुलो छ त मुला। अनि
हेर्छु न मामु, मामु कम ठुलो छ मुला।
कम ठुल्ठुलो छ त मुला।
त्यही भने म चाहिँ के गर्ने अब?
मामु के गर्ने हो नि?
मजा बनाउँदैछु।
यो मुला पनि अचार बनाउनु भने
गोरु यस्तो पुण्य।
के गरे?
हजुर ढिँडो।
ढिँडो पकायो नि, ढिँडो पकाउला, मसाउला, अब यहाँ राख्नु पऱ्यो यता राम्रो राम्रो मसाउनु पर्यो ढिँडो अलिअलि
ए
पिठो थप्नु पर्ला। त मामा अलिकति पिठो ल्याऊ त, ढिलो भयो मामा, अन्त पिठो ल्याऊ त। त्यहाँ हाल त अलिकति, एक दुई जति हाल त, अझ हाल अलिकति। भयो अहिले हेरौँ त्यसपछि अलिक भयो बाक्लो के अरे, बाक्लो भयो के पऱ्यो तर गर्दैन, भोलि ठिक हुन्छ।
पातलो। ए
अचार अचार अचार
अच्छा यो
बाबुले के गर्ने भने ल गर ल, तातो छ ल, त्यो एउटा मुला हालेर अनि चलाएर गरेर सिक्नुपर्छ, सिक्नुपर्छ ल।
अब अलिकति हाल्दै
त्यो बेसारतिर पनि नहाल न, हो त्यहाँको चाहिँ हाल ल।
झै गरौँ।
ल भयो भने मजाले हल्लाउ न। ल ल खानु खानु भयो, पाक्छ फेरि त्यहीँ अहिले।